आदरणीय दर्शकवृन्द नमस्कार। हालै हामीले सञ्चालन गरेको नेकपा एमालेको महाधिवेशनको सिरिजमा आज हामीसँग अतिथि हुनुहुन्छ स्टुडियोमा पुतली बजार नगरपालिका स्याङ्जाकी मेयर तथा पार्टी महाधिवेशन प्रतिनिधि श्री सीमा कुमारी छेत्री। सीमाजी, स्वागत छ the frontline सोमा।
हजुर, धन्यवाद।
अब अहिले त पार्टीमा महाधिवेशनको अधिवेशनको चटारो छ। अब यो अधिवेशन कस्तो हुनुपर्ने थियो, यहाँले कस्तो अपेक्षा राख्नु भएको थियो, अब अहिले कस्तो हुँदैछ त यो अधिवेशन?
हजुर, अहिले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ। यो विगत वर्षहरूमा भन्दा अहिलेको 10औं राष्ट्रिय महाधिवेशन फरक तरिकाले हुँदैछ। कस्तो फरक भन्नुहुन्छ भने हामीले 9औं महाधिवेशनसम्म नीति, कार्यक्रम, विधान, विधि सबै त्यही महाधिवेशनमै पास गर्थ्यौँ। तर अहिले हामीले के गरिसक्यौँ भन्दा हाम्रो विधान संशोधनका कुरादेखि लिएर नीति कार्यक्रमहरू सबै हामीले त्यो पास गरिसक्यौँ होइन, हाम्रो त्यो कार्यक्रम भइसक्यो। अब हाम्रो जुन 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ मक्सिरको 10, 12, 12सम्म। हाम्रो 10 गते त्यहाँ सभा हुन्छ होइन, जनताहरू आउनुहुन्छ, त्यहाँ सभा हुन्छ, हाम्रा अतिथिहरू नि आउनुहुन्छ। अनि त्यसपछि हाम्रो 11 र 12 गते नेतृत्वको मात्रै नेतृत्वको हाम्रो त्यहाँ कार्यक्रम हुन्छ। त्यसो भएको हुँदाखेरि यो फरक तरिकाले हुँदैछ र यो असाध्यै राम्रो तरिकाले हुँदैछ।
अब जुन नेतृत्वको कुरा यहाँले गर्नुभयो म्याम, अब नेतृत्वमा महाधिवेशन गर्ने, नेतृत्व चुन्ने अनि फेरि नेतृत्वले भनेकै नेतृत्वको लिडरसिप नै नस्वीकार्ने एउटा प्रविधि पनि देखिएको छ नि, अब त्यसलाई कसरी ट्याकल गर्ने आउँदा दिनहरूमा?
हजुर, त्यो त एकदमै बेठिक तरिका छ होइन। हामीले 9औं राष्ट्रिय महाधिवेशनमा हामीले महाधिवेशनबाट हामीले 5 वर्षको निम्ति नेतृत्व चयन गरेका थियौँ त्यतिखेर होइन। हाम्रो नेकपा एमाले जनतासँग एकदमै जोडिएको पार्टी हो होइन, एकदमै धेरै तल हामी जनतासँग आधारित पार्टी हो यो। अनि 9औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत हुन सकेन। अब हाम्रो नेताहरू थुप्रै हुनुहुन्थ्यो त्यो पार्टीमा जीवनभर होइन, पार्टीमा देश र जनताको निम्ति काम गर्नुभएको, अनि नेताहरू प्रतिस्पर्धा गर्नुभयो। त्यसपछि स्वाभाविकै हो होइन, अब एकजना अध्यक्ष चाहिने ठाउँमा दुई तिनजना उठ्नु भएपछि त आउने त एउटै हो नि त। त्यसो भएको हुँदाखेरि 5 वर्षलाई जुन चुनिएर जुन नेतृत्व आउनुभएको थियो, अब त्यो नेतृत्वलाई नीतिको नेतृत्व गर्दै नेताहरू आउनुहुन्छ। अब त्यो नेतालाई हटाउने भनेको फेरि यस्तै महाधिवेशनबाट हो कि होइन, बिचमा तैँले हट राजीनामा दे, तैँले यसो उसो भनेर हुँदैन होइन। अब त्यस्तो अवस्था पनि हाम्रो पार्टीमा सिर्जना भयो, दुःखद होइन घटनाहरू पनि घटे, तर जनताले कार्यकर्ताले तर बुझ्नु भएको छ, हामीले बुझेका छौँ।
अब जुन यहाँले नीतिको कुरा गर्दै हुनुहुन्थ्यो, अब यो विधान र नीतिमा अस्ति भर्खरै अब विधान अधिवेशन पनि सम्पन्न भएको छ। अब यो विधान र नीतिमा उल्लेखनीय प्रगति वा उल्लेखनीय कुनै चेन्जहरू के कस्ता भयो?
यस्तो छ, हामीले अब जुन जनताको बहुदलीय जनवादलाई हामीले स्वीकारेका छौँ, त्यो प्रतिस्पर्धा हामीले सबै क्षेत्रमा श्रेष्ठता होइन एकदम हासिल गर्नुपर्छ, प्रतिस्पर्धामै हामी आउनुपर्छ र सबै क्षेत्रमा जनताको मनै जितेर काम गर्ने हो होइन, त्यस्तो चाहिँ छ। त्यसो भएको हुँदा अहिले हाम्रो एउटा राम्रो र खुसीको कुरा नि के भयो भने अब यो सर्वसम्मति गर्ने भन्ने कुरा पनि राम्रो विषय हो। हामीले अहिले जुन वडाका अधिवेशनहरू अनि नगरका अधिवेशनहरू हामी सर्वसम्मत अधिकांश ठाउँमा नेपालभरि सर्वसम्मत नै गऱ्यौँ। अब केही केही ठाउँमा मात्रै चुनाव भयो, हामीले सर्वसम्मतिबाट आयौँ। हाम्रो प्रतिनिधि जुन हामीले प्रतिनिधि छनौट गरेका छौँ, प्रतिनिधि पनि धेरैजसो सर्वसम्मतिबाटै आउनुभएको छ। त्यसो भएको हुँदाखेरि हाम्रो विधानमा पनि अहिले वास्तवमा यो हाम्रो नेकपा एमालेको विधानले सबै क्षेत्रलाई समेटेको छ। अहिले जुन महिलाहरूको 33% का कुरा होइन, हाम्रो नेपाल भनेको धेरै जात जातिहरू बसोबास गर्ने हाम्रो देश हो होइन, एउटा साझा फुलबारी हो। हाम्रो नेकपा एमालेको विधानले सबै क्षेत्रको प्रतिनिधित्व हुने गरेर
यसमा युवाहरूको प्रतिनिधित्वलाई झल्काउने कस्तो छ प्रावधान?
युवाहरूको प्रतिनिधित्व झल्काउने कार्यक्रम हाम्रो त्यो विधानले युवाहरूको पनि पर्सेन्ट तोकेको छ होइन, महिलाहरूको पनि तोकेको छ र अनि अन्य हाम्रो कति धेरै जनजातिहरू हुनुहुन्छ नि त होइन, जात जातिहरू हुनुहुन्छ, सबै क्षेत्रलाई समेटेर।
मेयरज्यू, अब राजनीतिमा युवाहरूको प्रतिनिधित्व गर्नको लागि युवाहरूलाई पर्सेन्टेजको आधारमा तोकिन पर्ने कि उहाँहरूको कार्यक्षमताको आधारमा?
होइन, त्यो कार्यक्षमताको आधारमा पनि हो, तर एउटा विषय के रहेछ भने कार्यक्षमता नि छ, यदि हामीले प्रतिशत पनि तोकेनौँ भने पनि हुँदो रहेनछ कि। जस्तै महिलाकै सवाल गर्नुहुन्छ भने हामी हाम्रो यसो अग्रजहरू होइन, महिला सेक्टरमा कति क्षमता भएका महिलाहरू हुनुहुन्छ नि होइन, तर त्यो प्रतिशत नतोक्ने हो भने आउनै नसक्ने के गाह्रो विषय छ कि। जब प्रतिशत तोकेपछि विधानमा जब हामीले प्रतिशत तोक्छौँ नि, तोकेपछि त अनिवार्यता हुन्छ कि। संविधानले यदि जुन राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख होइन, तलको प्रमुख, उपप्रमुखमा महिला र पुरुष लैङ्गिक हिसाबले फरक फरक हुनुपर्छ नभनेको भए अहिले यति धेरै महिलाहरूले अहिले स्थानीय तहदेखिबाट सङ्घ प्रदेशमा होइन यति धेरै महिलाको प्रतिनिधित्व हुन्थेन कि। त्यसो भएको हुँदाखेरि त्यो प्रतिनिधित्व तोक्न पर्ने भयो।
त्यो संविधान आफैमा समावेशीकरण वा समावेशित भएर हो वा यो प्रतिशत तोकेकै कारणले यतिको प्रतिनिधित्व भएको?
होइन, त्यो संविधान त वास्तवमा 62-63 को जनआन्दोलनले हामीले जुन खालको हामीले आन्दोलन गऱ्यौँ, सबै नेपाली जनता मिलेर जुन आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनले जनताका छोराछोरीलाई जनताले नै अनुमोदन गरेर संविधान बनाइयो नि। पहिलो संविधान सभाले बनाउन सकेन संविधान, दोस्रो संविधान सभापछि हाम्रो संविधान बन्यो, त्यो जनताका छोराछोरीहरूले बनाएको संविधान थियो। त्यो संविधान वास्तवमा एकदमै राम्रो छ, त्यसलाई कार्यान्वयनमा जानुपर्छ। अब हामी त्यो संविधानलाई कार्यान्वयन गर्न चाहिँ हामी जानुपर्छ र हाम्रो त्यो असल संविधान ल्याउनको निम्ति नेकपा एमालेको अहम भूमिका छ। त्यही भएर हाम्रो त्यो विधान भनेको पनि हाम्रो संविधानै हो, पार्टीको संविधानै हो त्यो विधान पनि। त्यही भएर हाम्रो विधान पनि एकदमै हाम्रो विधान पनि हामीले राम्रो ल्याएका छौँ। अब तपाईँ देख्नुहुन्छ हाम्रो महाधिवेशनमा सबै क्षेत्रको प्रतिनिधित्व हुन्छ एकदम।
अब यो पार्टीको अधिवेशन वा पार्टीको विधानले अब तहगत नेतृत्वमा कस्तो खालको फेरबदल ल्याउन सक्ला त?
हजुर, अब तहगत अब हाम्रो जस्तै ओडामा होइन, ओडामा हाम्रा ओडाहरूका नेतृत्व चयन भइसकेछ होइन, हाम्रो नगरमा नेतृत्व चयन भइसकेको छ, त्यो सबै तरिकाले समावेशी हिसाबले आएको छ होइन। अब हाम्रो महाधिवेशनपछि हाम्रो जिल्लाहरू प्रदेशहरूको पनि नेतृत्व त्यतिखेर अधिवेशनहरू हुन्छन्, महाधिवेशनपछि हाम्रा ती अधिवेशनहरू हुन्छन् र जसको जहाँ क्षमता छ होइन, जसले जहाँ नेतृत्व गर्न सक्छ त्यहाँ चाहिँ जानुहुन्छ नेताहरू, लानुपर्छ र त्यही अनुसार चाहिँ नेकपा एमाले अगाडि बढ्छ।
अब महाधिवेशन पश्चात पार्टीको राजनीतिको र आउँदो निर्वाचनमा सिनेरियो कस्तो होला?
यो हुन त मान्छेहरूलाई लाग्ने गरेको छ। अहिले हाम्रो केही नेताहरूले एउटा समाजवादी पार्टी बनाएर जानुभएको कुराले होइन नेकपा एमाले अब दोस्रो पार्टी तेस्रो पार्टी हुन्छ भनेर हल्ला गर्छन्। म स्याङ्जा जिल्ला अन्तर्गतको पुतली बजार नगरपालिकाको म प्रमुख हो, मेयर हो होइन। म हेरिरहेको छु पुतली बजार नगरपालिका साथै मैले स्याङ्जा जिल्लालाई देखिरहेको छु। हाम्रो त्यो जुन खालको समाजवादी साथीहरू जति जानुभएको छ नि, त्यसको डबल त्रिबल अरू पार्टीबाट हाम्रो नेकपा एमालेमा हुनुहुन्छ के होइन। हामी शानदारका साथ स्याङ्जा जिल्ला जित्छौँ। त्यति मात्र होइन, गण्डकी प्रदेश हामीले हेरिरहेका छौँ, हामी गण्डकी प्रदेश अन्तर्गतमा रहेका छौँ।
अब त्यो त चुनावले भन्ला म्याम, जित्लिन्छ कि हारिन्छ भनेर।
त्यो एउटा कुरा, अर्को कुरा होइन, एकदम एउटा कुरा के हो भने अब हामी जुन एकदम भूगोलमा बसेर काम गरेका छौँ कि हामी होइन, मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू भनेको ठ्याक्कै जनतासँग जोडिएर हामीले काम गरेका छौँ। अब यो माथिको खल्लीबल्ली होइन, यो माथिको यो एक खालले भन्ने हो भने जुङ्गाको लडाइँ गरेर होइन, अब यस्तो राम्रोसँग हाम्रो अध्यक्षले हाम्रो प्रधानमन्त्रीले यति राम्रो नेतृत्व गर्नुभएको थियो। हाम्रो केपी ओलीको पालामा जुन राष्ट्रियताका कुरादेखि लिएर विकासका कुरादेखि लिएर हैन दीर्घकालीन सोच त्यसलाई कार्यान्वयनका कुरा यति राम्रो तरिकाले अगाडि बढेको थियो। अब त्यस्तो कुरालाई एकदमै त्यसलाई आत्मसात नगरेर जुङ्गाको लडाइँ लडेर जुन खालको एउटा दुखद घटना हैन नेकपा बनेको, नेकपा फेरि हैन एउटा के अरे नेकपालाई आखिरीमा उहाँ जुन न्यायालयमा गएर हैन फैसला गराउनेदेखि लिएर विविध कुरा भयो नि, त्यो दुखद घटना घट्यो। तर
यहाँले जुन भन्नुभयो अब प्राइम मिनिस्टर केपी शर्मा ओलीको, तात्कालीन प्राइम मिनिस्टरको एकदमै राम्रो नेतृत्व थियो भन्दा भन्दै पनि तर धेरै नकारात्मक कुराहरू पनि थिए। जस्तै अब बालुवाटार प्रकरणमा उहाँले केही एक्सन लिन नचाहेको जस्तो, अब करप्सनमा केही एक्सन लिन नचाहेका जस्तो, अब भन्नै पर्दा आफ्नै पार्टी फुटेर गएर आफ्नै सरकार ढालेको यस्ता नकारात्मक कुराहरू पनि छन् नि त।
त्यो त हुँदै होइन। हेर्नु अब ती सबै जुन अब यो भ्रष्टाचारलाई हैन अन्त्य गर्नको निम्ति ती करप्सनहरूलाई एक्सनमा लाँदै हुनुहुन्थ्यो, उहाँले एक्सनमा लाँदै हुनुहुन्थ्यो, व्यवहारमा त देखाउँदै हुनुहुन्थ्यो। अनि त्यो सबै त एक्सनमा आउने भयो भनेर घेराबन्दी गरेर प्रधानमन्त्रीलाई केपी ओलीलाई घेराबन्दी गरेर आफ्नै पार्टीका नेताहरूले पनि जुङ्गाको लडाइँ हैन। अब यो कस्तो रहेछ भने यो जब पार्टीभित्र पनि प्रतिस्पर्धी भइसकेपछि ऊ हाइलाइट हुने भयो, उसका राम्रा कामले फेरि पनि हामी आउँदैनौँ कि फेरि पनि हामीले नेतृत्व पाउँदैनौँ कि भन्ने खालको स्थिति हुँदो रहेछ कि हामीले त्यो देख्यौँ। वास्तवमा ती सबै हेर्नुहोस् त कस्ता कस्ता घटनाहरू हैन बाहिर आएका थिए नि केपी ओलीकै पालामा, प्रधानमन्त्रीकै पालामा हैन भ्रष्टाचारीहरूलाई कारवाही गर्नेदेखि लिएर तपाईँ सुन्नुहुन्छ नि अब कारवाही हुने भयो भनेर कति मान्छेले आत्महत्या गरेको घटनाहरू पनि तपाईँले थाहा पाउनु भएको छ नि, मिडियाले त धेरै थाहा पाउनु भएको छ, धेरै राम्रा कामहरू पनि।
खै त्यसबे उहाँकै सहकर्मी बास्कोटाजीले केही कारवाही नै भएन।
को बास्कोटा?
हाम्रो गोकुल बास्कोटाजीको कुरा।
उहाँको कानुनले खै त उहाँलाई भ्रष्टाचारी कायम गरेको, उहाँ त मुद्दा जित्नु भएको छ, उहाँलाई कहाँ उहाँ त्यस्तो होइन नि, त्यो त ठिक छ।
त्यो जितियो कि जितायो? एनिवेज म्याम, अब यसभित्र नछिरौँ, अब महाधिवेशनमै केन्द्रित हौँ हामी।
त उहाँले त मुद्दा त हार्नु भएन नि, उहाँलाई भ्रष्टाचारको त अभियोग त लागेन नि, अनि कसरी कारवाही गर्ने त केपी ओलीले?
होइन, अब त्यो मुद्दा जिताइयो वा जितियो त्यो अर्कै होला, तर अब ठिक छ, हामी महाधिवेशनमै जाउँ।
त्यस्तो कहाँ हुन्छ?
अब सङ्गठन विस्तारका बारेमा, सङ्गठनको व्यवस्थाका बारेमा अब आगामी दिनमा कस्तो खालको परिवर्तन देख्न सकिन्छ?
अब के पार्टीमा हाम्रो अब महाधिवेशन जुन 10बाट 12 सम्म हुँदैछ, हामीले सकभर जसरी तल सर्वसम्मत गर्दै आएका छौँ, हामीले यो महाधिवेशनलाई पनि हामी हैन सर्वसम्मत नेतृत्व कायम गर्न खोजेका छौँ।
हजुर,
हामी पनि प्रतिनिधि भएर आएका छौँ। त्यस्तो भएन भने पनि त्यहाँ के हुन्छ भन्दाखेरि एकदमै हैन आन्तरिक प्रतिस्पर्धा हुन्छ।
अब भोलिका दिनमा पार्टीमा कस्तो अन्तर देखिन्छ त?
हजुर, अन्तर राम्रै हुन्छ। अब त्यो किन भन्दा यो एकताको महाधिवेशन पनि भनिएछ, किन भनिएछ भन्दा जनताको बहुदलीय जनवादलाई स्वीकारेर नेकपा एमालेमा पूर्व माओवादी हाम्रा नेताहरू पनि हुनुहुन्छ हैन। त्यसपछि हिजो अब समाजवादी पार्टीमा हैन अब त्यो समानान्तर पार्टी बनाउँदाखेरि अब यो ठिकै हो भनेर लाग्नुभएका हाम्रा नेताहरू पछि जब के अरे त्यो समाजवादी पार्टी बनाउन लागिसकेपछि पार्टी नै हामीले बनाउन हुँदैन भनेर एमालेमै बस्नुभएका हाम्रा नेताहरू पनि हुनुहुन्छ। कतिपय विभिन्न पार्टीबाट नेकपा एमालेलाई मन पराएर नेकपा एमालेमा आउनुभएका नेताहरू पनि हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि सबैजनालाई समेटेर हैन हाम्रो पार्टी
यसो सदस्यता वितरणको स्थिति कस्तो छ त?
एकदम राम्रो छ। सदस्यता वितरणको स्थिति हाम्रो एकदमै राम्रो छ। हाम्रै स्याङ्जा जिल्लाको कुरा गर्नुहुन्छ भने हामी पहिला नेकपा हुँदाखेरि 7,000 थियौँ भने अहिले नेकपा एमालेको लगभग 14,000 हाम्रो सङ्गठित सदस्य छ। सङ्गठित सदस्य मात्रै हामी 14,000 यो महाधिवेशन अगाडि बनायौँ, जबकि नेकपा हुँदा हाम्रो 7,000 पनि थिएन हैन। र जब नेकपा बन्यो नि हाम्रो पार्टी चल्दै चलेन। माथि नै अब यस्तो अप्ठ्यारो परिस्थिति अध्यक्षलाई हैन कमिटीलाई बनाइरहेको अवस्थाले गर्दा तलसँग पार्टी चल्दै चलेन। नचलेको कारण चाहिँ हाम्रो पार्टीमा यस्तो यो 3-4 वर्ष त हामी यति अप्ठ्यारोमा थियौँ, जब अब आफ्नो आफ्नो हैन अब माओवादी माओवादी हैन एमाले एमाले भइसकेपछि अहिले यति व्यवस्थित यति राम्रोसँग फेरि हाम्रो पार्टी गुडेको छ। अब लगत्तै अब स्थानीय निर्वाचन आउँछ, प्रदेश निर्वाचन आउँदैछ, सङ्घीय निर्वाचनहरू आउँदैछन्। अब यो हामीले भन्ने कुरा भन्दा पनि भोलि जनताले त्यतिखेरै थाहा हुन्छ।
अब यहाँले जुन भन्नुभयो 14,000 कार्यकर्ता छन् अहिले भन्नुभयो नेकपा एमालेका स्याङ्जा जिल्लामा सङ्गठित सदस्यहरू।
हजुर, सङ्गठित सदस्य हो त्यो हो। हजुर,
अब यो सङ्गठित सदस्यहरूका मर्मलाई भावनालाई यहाँले कसरी बुझ्नुभएको छ त?
होइन त्यो सबै क्षेत्रका होइन, सबै क्षेत्रका कार्यकर्ताहरू त्यो सङ्गठित सदस्यभित्र हुनुहुन्छ। अब यो त्यो भावना र मर्म बुझ्ने भनेको हाम्रो के हुन्छ भन्दाखेरि टोल कमिटीहरू हुन्छन् क्या, हाम्रा टोल कमिटी हुन्छन्, त्यसपछि वडा कमिटी हुन्छ, त्यसपछि नगर कमिटी हुन्छ, अनि हाम्रा दुईवटा त्यहाँ हाम्रो स्याङ्जा जिल्लामा 4वटा प्रदेश 2टा सङ्घ छन् होइन, ती कमिटी हुन्छन्, त्यसपछि जिल्ला कमिटी हुन्छ, अनि हाम्रो सिङ्गो गण्डकी प्रदेश कमिटी हुन्छ, त्यसपछि अब केन्द्रीय होइन कमिटी हुन्छ। अब ती सबै कमिटी हाम्रो व्यवस्थित चल्छन् होइन। अनि कार्यकर्ताका समस्या के छन्, कसलाई कहाँ राख्ने, उसको
मेरो सर एउटा हजुरलाई एउटा पेचिलो प्रश्न मेरो, नेपाली जनताहरू आम जनता भन्दा पनि पार्टी कार्यकर्ता बढी भएका हुन्,
त्यस्तो होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने मान्छेले राजनीति बुझ्नुपर्छ। सबै मान्छेले राजनीति गर्दैन के, तर राजनीति सबैले बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने सबै नीतिको मूलनीति राजनीति हो के। राजनीति बुझ्नै पर्छ, तपाईँले नि बुझ्नुपर्छ राजनीति। तपाईँ पत्रकार हो, तपाईँको आफ्नो ड्युटी छ, तर तपाईँले पनि राजनीति बुझ्नुपर्छ। त्यसो भएको हुँदा सबै नीतिको मूलनीति राजनीति भएको हुँदा अब त्यो यदि त्यो राजनीति असल भयो भने देशको विकास हुने हो के। त्यो असल राजनीतिले होइन नेतृत्व गर्यो होइन भने देशको विकास हुने हो। त्यसो भएको हुँदाखेरि त्यस्तो होइन, सबै मान्छेले राजनीति गरेका हुँदैनन्।
तर सबै जनताले कुनै न कुनै हिसाबले एउटा न एउटा पार्टीको झन्डा बोकेको देखिन्छ नि त नेपालमा।
झन्डा भन्दा पनि त्यो स्वाभाविकै हो होइन, उहाँहरूले बुझ्नुपर्छ। र अनि त्यसो भएपछि उहाँहरूलाई जनतालाई त के हुन्छ भन्दाखेरि
राजनीति बुझ्नु र राजनीतिक दलको कार्यकर्ता हुनुमा त धेरै फरक होला नि।
होइन, कार्यकर्ता त पार्टीलाई चाहिन्छ, कार्यकर्ता पनि हुनुहुन्छ, त्यो स्वाभाविकै हो। तर जनताले के हेरिराखेको हुन्छ भने सरकार भन्छ नि, सरकार बनिसकेपछि त्यो सरकारले हाम्रो पक्षमा कति काम गर्न सक्यो होइन।
ल एनिवेज म्याम, अब आगामी महाधिवेशन पश्चात नेतृत्वले कस्तो कोर्स लिएला र आम नेपाली जनताले नेकपा एमालेसँग कस्तो अपेक्षा राख्ने त?
नेपाल नेतृत्वले एकदमै राम्रो कोर्स लिन्छ हेर्नु होइन। हाम्रो यो एकताको महाधिवेशन हो होइन। अब हामी सकेसम्म त्यो सर्वसम्मत गर्छौँ, त्यो भएन भने पनि त्यहाँ हाम्रो होइन एकदमै आन्तरिक प्रतिस्पर्धा हुन्छ र नेतृत्व चयन हुन्छ। त्यसपछि नेकपा एमाले त जनताको निम्ति राम्रै काम गरेको छ। अहिलेसम्म जति जति बेला नेकपा एमालेका नेताहरूले यो देशको नेतृत्व गर्नुभएको छ, नेतृत्व गर्ने नेताहरूले कहिले पनि गल्ती गर्नुभएको छैन। तपाईँ हेर्नुहोस् 51 सालको होइन नेकपा एमालेको नेतृत्वको सरकार हेर्नुहोस्, अहिलेकै होइन बिचमा पनि नेकपा एमाले गरेको नेतृत्वको सरकार हेर्नुहोस्, अहिले केपी ओलीले नेतृत्व गर्नुभएको सरकारको गतिविधि हेर्नुहोस्। वास्तवमा नेकपा एमाले बेठिक गरेकै छैन।
जनताले कस्तो अपेक्षा राख्ने त?
जनताले त त्यही हो त नि, जनताले त राम्रो अपेक्षा राख्नु भएको छ, राख्नुपर्छ, राख्नु भएको छ। र जनताकै इच्छा अनुसार, जनताको चाहना अनुसार चाहिँ हाम्रो पार्टीले नेतृत्व गरेको कुरामा हामी एकदमै विश्वस्त छौँ।
त्यसबाहेक म्याम, अब यहाँ त पुतली बजार स्याङ्जाको मेयर पनि हुनुहुन्छ।
हजुर,
अब पूर्वाधारमा नगरपालिका र स्थानीयवासीको चाहिँ इन्भल्भमेन्ट कतिको छ त, सहकार्य कस्तो छ?
सहकार्य राम्रो छ हाम्रो। पुतली बजार नगरपालिकामा जति बेला हामी चुनावमा गयौँ त्यति बेला हामीले गर्न नसक्ने कुराहरू केही नै बोलेनौँ होइन, जे गर्न सक्छौँ जनताको निम्ति त्यही बोल्यौँ। त्यसपछि हामी जब निर्वाचित भइसकेपछि हामी जनतासँगै जोडिएर काम गरेका छौँ। पुतली बजार नगरपालिकालाई एउटा सङ्गठनमा आबद्ध गरेका छौँ। त्यो भनेको हामीले सिङ्गो पुतली बजार नगरपालिकामा 14वटा वडा छन्। त्यो 14वटा वडाभित्र हामीले 295वटा टोल विकास संस्थाहरू बनाएका छौँ। त्यो टोल विकास संस्था मार्फत, त्यो टोल विकास संस्था भनेको जनताहरू नै बसेको संस्था हो त्यो। त्यो मार्फत हामीले सबै विकासका कामहरू हामीले पुतली बजारमा लगेका छौँ। त्यसो भएको हुँदाखेरि पुतली बजारको विकासमा जनताको चाहिँ संलग्नता, जनताको सहभागिता एकदम राम्रो छ।
अब जनताकै सहभागिताको कुरा गर्दा एउटा पर्यटन र पार्कहरू, अब यसको पूर्वाधारको कुरा गर्नुपर्दा अब यहाँको नगरपालिकालाई गन्तव्यको रूपमा परिणत गर्न र त्यहाँका आउने आगन्तुकहरूलाई, त्यहाँ पुग्ने आगन्तुकहरूलाई बस्न खानको व्यवस्था कस्तो छ, पार्कहरू के कस्ता छन्?
हजुर हजुर हजुर। यस्तो रह्यो। अब यो हजुरलाई पनि थाहा छ, हामीले अब चौथो वर्ष पुरा गरेर पाँचौँ वर्षमा हामी रनिङ गर्दैछौँ। हामी तेस्रो वर्षमा रनिङ गर्ने बेलामै कोभिडले गर्दा हामीलाई धेरै समस्या बनायो। पहिलो समस्या नै पर्यटन क्षेत्रलाई बनायो कि होइन। त्यसो भएको हुँदाखेरि हामी जुन रफ्तारमा, जुन भिजन र मिसनका साथ अगाडि बढेका थियौँ, यो पर्यटन क्षेत्रमा हामी एकदमै खुम्चिनु पर्यो, हजुरलाई पनि थाहा छ होइन। तैपनि पुतली बजारमा 100 गन्तव्यमा जुन हाम्रो सतौँ चण्डी स्थान हाम्रो 14 नम्बर वडामा पर्छ, हाम्रो त्यसको होइन स्तर उन्नतिका कुराहरू भएका छन्। पुतली बजारमा अब पर्यटनको जस्तै हाम्रा 9वटा होमस्टेहरू अहिले अब जब यो कोभिड अलि शान्त भइसकेपछि अब ती होमस्टेहरू होइन स्तर उन्नति हुँदैछन्, अब होमस्टेहरू चलेका छन् होइन। अनि त्यस्तै पार्कहरू हाम्रा अब कुनै सुरु बन्दैछन्, कुनै बनिसकेर सम्पन्न भइसकेका छन् हाम्रो होइन। अब धेरै अब हाम्रा त्यो जस्तै तपाईँ नुवाकोट होइन, अनि कोल्माकोट, अनि अब त्यस्तै हाम्रो भालु पहाडको कुरा तपाईँले सुन्नु भएको छ होइन। अब त्यसरी हाम्रा धेरै त्यस्ता महत्त्वपूर्ण ठाउँहरू, पर्यटकीय महत्त्वपूर्ण ठाउँहरू पुतली बजारमा छन् र तिनीहरूको स्तर उन्नति हामी गरिरहेका छौँ।
ठिकै छ। अब यहाँले भन्नुभयो पर्यटन सँगसँगै स्वास्थ्यको पनि कुरा जोड्नुभयो, कोभिडले निकै असर पुर्याएको थियो भनेर। अब यहाँको नगरपालिकामा स्वास्थ्यका पूर्वाधारको अवस्था के छ, यहाँले कसरी चित्रण गर्नुहुन्छ त्यसलाई?
हाम्रो 14वटा वडामा हाम्रा 11वटा स्वास्थ्य चौकी होइन र कर्मचारीहरू छन्। अहिले हामीले 4वटा सहरी स्वास्थ्य केन्द्र चलाएका छौँ होइन। एउटा स्वास्थ्य चौकी अब यो वर्ष सम्पन्न हुँदैछ र हामी आउँदा अनि हाम्रै पुतली बजार नगरपालिकाभित्र चाहिँ जिल्ला स्वास्थ्य अस्पताल नै छ। त्यो अस्पतालमा जाने बाटो थिएन, खाने पानी थिएन, डाक्टरहरू बस्ने ठाउँ थिएन, कुनै पनि यति अस्तव्यस्त थियो त अस्पताल हामी आउनुभन्दा पहिला। अहिले हामीले ती सबै कुरालाई, त्यो जिल्ला अस्पतालको सबै पूर्वाधारहरू अहिले व्यवस्थित यति राम्रो होइन हामीले सबै व्यवस्थापन गरेका छौँ र अझै स्तर उन्नतिको निम्ति हामी लागिरहेका छौँ। त्यो चाहिँ पुतली बजार नगरपालिकाको 3 नम्बर वडामा पर्छ त्यो। र स्वास्थ्यमा हाम्रा स्वास्थ्य चौकीहरूमा, सहरी स्वास्थ्य केन्द्रहरूमा पनि हाम्रा कर्मचारीहरू हामीले पुर्याएका छौँ। जनताले पाउने निःशुल्क औषधिहरू पुर्याएका छौँ। हामीले प्रत्येक महिना हाम्रा ज्येष्ठ नागरिक बुवा आमा र अपाङ्गहरूलाई हामीले हाम्रा स्वास्थ्य कर्मी साथीहरूलाई प्रत्येक महिनाको 6 दिन हामीले टोल टोलमा पुर्याउँछौँ। अनि त्यो टोलमा आउन नसके हामीले घर घरमा उहाँहरूले चाहिँ स्वास्थ्य होइन सेवा दिनुहुन्छ।
त्यसबाहेक अब कृषि उपजको सङ्कलन, त्यसको बिक्री केन्द्र, उपभोक्ताहरूले पाउने माइलेज, त्यसको अवस्था के छ?
त्यो हाम्रो के अरे कृषिमा हामी चाहिँ जुन छ नि अब जो समृद्ध पुतली बजार सुखी नगरवासी हाम्रो होइन हाम्रो ध्येय, हाम्रो उद्देश्य हो। त्यस अन्तर्गत रहेर हामीले हाम्रो 14 नम्बर वडामा 74 रोपनी जग्गामा र 4 नम्बर वडामा 301 रोपनी जग्गामा हामीले कृषि चक्लाबन्दी गरेका छौँ होइन। अनि हाम्रो जो सुन्तलाको सहर हो पुतली बजार नगरपालिका, हामीले शीत भण्डार अहिले यो वर्ष सम्पन्न गर्दैछौँ होइन। अनि त्यसै गरेर हाम्रो के अरे यो कृषिमा हामीले जुन सङ्कलन केन्द्रको कुरा गर्नुभयो, हामीले त्यो सङ्कलन केन्द्र सदरमुकाममै हामीले बनाएका छौँ। अब त्यसलाई कार्यान्वयनमा हामी लाँदैछौँ होइन। र अनि UNDP र पुतली बजारको साझेदारीमा हामीले जुन कोभिडबाट प्रभावित वैदेशिक रोजगारीबाट फर्केका अथवा यहीँ रहेर नि कोभिडबाट प्रभावित युवाहरूलाई त्यो आय आर्जनसँग जोड्नको निम्ति हामीले त्यो कार्यक्रमहरू कृषिमा विभिन्न खालका आय आर्जनका कार्यक्रमहरू त्यसमा जोडेका छौँ। यसरी हामीले अब यो पुतली बजार नगरपालिकालाई अब यो जुन खालको मसला जन्ने होइन, अनि अन्डा, मासु, दुध होइन, त्यहीँबाट उत्पादन भएको त्यहीँ पुरा होस् भनेर हामी त्यो काममा हामी लागिरहेका छौँ।
पुतली बजार नगरपालिकाको अरू छिमेकी नगरपालिकाहरू पनि होलान्, अब उहाँहरूको पनि पूर्वाधारहरू त्यस्तै होलान्। अब पुतली नगरपालिका र छिमेकी नगरपालिकाहरू एक अर्कामा कतिको प्रतिस्पर्धी छन् र आगामी चुनावमा यसले कस्तो खालको माइलेज दिन सक्छ?
त्यो एकदमै तपाईँले जुन महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। जस्तै म पुतली बजार नगरपालिकाको नेतृत्व गरिरहेको छु भने पुतली बजार के अरे स्याङ्जा जिल्लामा 5वटा नगरपालिका, 6वटा गाउँपालिका हुन् र हामी अब त्यो स्वस्थ प्रतिस्पर्धामा हामी काम गरेका छौँ। हाम्रो स्रोत र साधन कस्तो छ भने अब कुनै हाम्रो आन्तरिक स्रोत भनेको लगभग प्रायको हाम्रो कमजोरै छ। हामी सङ्घ र प्रदेशमै भर पर्ने हुन्छ। हाम्रो काली गण्डकीको गाउँपालिकाको अलिकति त्यहाँ विद्युत उत्पादन भएको हुँदा त्यहाँ अलि धेरै हुन्छ आन्तरिक स्रोत, अन्तको ठिकै हो। र हामीले हाम्रो इन्कम स्रोत अनुसार सङ्घ प्रदेशले दिएको बजेट अनुसार पुतली बजारले जुन खालको विकास अरू पालिकाहरूसँग होइन र हाम्रो त्यो तुलनात्मक हिसाबले हामीले राम्रै नै गरेका छौँ, उहाँहरूले नि गर्नुभएको छ, हामीले नि गरेका छौँ भन्ने मलाई लागेको छ।
हस्, मेयर साहब यहाँसम्म आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
एकदम यो एउटा लोकप्रिय मिडिया हो यो होइन। म अब धेरै पटक आएर मैले पुतली बजारका विकासको बारेमा मैले धेरै इन्टरभ्यूहरू यहाँबाट दिएको छु। आज विशेष गरेर हाम्रो महाधिवेशन पनि नजिकै आएको हुँदा त्यसको बारेमा पनि हजुरले धेरै सोध्नुभयो र होइन जनताको सामान्य मेरा आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि तपाईँ लगायत तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी पार्टी महाधिवेशन प्रतिनिधि तथा पुतली बजार स्याङ्जाकी मेयर श्री सीमा कुमारी छेत्री। हामीसँग संवाद गर्दै हुनुहुन्थ्यो महाधिवेशन र विकास सम्बन्धी। यसका साथै the frontline सोको आजको एपिसोड यहीँ समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्कार।